सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि।
बारादशी गाउँपालिकाको दशौं गाउँसभामा हामी सरिक भएका छौँ र पौष 8 गते हामीले उद्घाटन गरेर हामी स्थगन गरेका थियौँ र सोही सभा आज 27 गतेका दिन सञ्चालन गर्ने घोषणा गर्दै हाम्रा कार्यक्रमहरू खासै त केही छैन। वार्डका जति पनि विकास निर्माण कार्यक्रमहरू छन् त्यसलाई सम्बोधन गर्ने, त्यसलाई संशोधन गर्ने भन्ने कार्यक्रम छ। र अर्को कार्यक्रम भनेको हाम्रो कर्मचारीहरूलाई सम्मान गर्ने कार्यक्रम छन् र त्यही कार्यक्रमलाई जानकारी गराउँदै आजको यस सभाको उपाध्यक्षज्यू, यस सभामा उपस्थित हुनुभएका हाम्रो बारादशी गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यकारिणी सदस्यज्यूहरू, यस गरिमामय सभाका सभासदज्यूहरू, यस बारादशी गाउँपालिकाका विभिन्न विषयका अधिकृतज्यूहरू, कर्मचारी मित्रहरू, करिब करिब यो सभा हाम्रो कार्यकालको अन्तिम सभा हो र 9वटा सभा हामीले पार गरिसकेका छौँ र यो दशौं गाउँ सभामा हामीले आफ्ना यस 5 वर्षभित्रमा हामीले आफ्ना कमी कमजोरी छ भने सबैले म गर्दै यो सभालाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न तपाईहरूले गर्ने हुनेछन् भन्ने मैले विश्वास लिएको छु। र आजको यस कार्यक्रमको लागि, सम्मान कार्यक्रमको लागि को भन्ने तपाईँ
मै भनिदिउँ ल।
आज कर्मचारीहरूको सम्मान कार्यक्रमको लागि हाम्रो होइन कार्यक्रमको लागि सञ्चालन गरिदिनु हुन यसै बारादशी गाउँपालिकाको
होइन,
सुशासन समितिको अध्यक्षलाई लगाइदिउँ न।
सुशासन समिति ए
सुशासन समितिको अध्यक्षलाई नै कार्यक्रम सञ्चालन
हो।
हो, त्यो पनि हो।
ल, हाम्रो सुशासन समितिका अध्यक्ष रामप्रसादजीलाई यहाँ आएर कार्यक्रम सञ्चालन गरिदिनु हुन अनुरोध गर्दछु।
रामप्रसाद।
धन्यवाद।
कार्यपालिका प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, यस सभाका सभाध्यक्षज्यूहरू, सभामा उपस्थित हुनुहुने कर्मचारी बन्धुहरू, आज मलाई सुशासन समितिको तर्फबाट यो सम्मान कार्यक्रमको उद्घोषण गर्ने जिम्मा अध्यक्षज्यूले दिनुभएको छ। आज हामी नेपाली र नेपाल शब्दको उच्चारण गर्नुहुने बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई एक मिनट सम्झन चाहन्छु। गोर्खाका राजा पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नुभएको थिएन भने आज हामी नेपाल र नेपाली हुने थियौँ। आज यो गरिमामय दिनमा छौँ। सभा यही दिनमा भयो, खुसी लागेको छ। बारादशी गाउँपालिकाको लगभग लगभग समापन सभा पनि विगत कार्यक्रमहरूमै शहीदहरूप्रति सम्मान गरिसकेका छौँ। त्यही कार्यक्रमको निरन्तरता भएकोले गर्दाखेरि आज हामीले राष्ट्रगानबाट कार्यक्रमलाई अगाडि बढाउने जमर्को गऱ्यौँ र नवौँ गाउँ सभाबाटै कर्मचारी क्षेत्रमा रहेर सुशासन समितिको मूल्याङ्कन, कार्यपालिकाको सुझाव, भ्याएसम्म विषयगत समितिका संयोजकहरूको सुझावलाई अनुकरण गर्दै हामीले सम्मान गर्ने व्यक्तित्वहरू नवौँ गाउँ सभाबाटै अवगत गराएका थियौँ। नवौँ गाउँ सभाबाट नै पेश गरिएको नामअनुसार अन्तर्गत हाम्रो योजना शाखाका प्रमुख तेजप्रसाद रेग्मीज्यू अगाडि आएर सम्मान कार्यक्रममा उभिदिनु हुनको लागि, बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै योजना शाखाको कर्मचारी समीक्षा ढकालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख रामकुमार शाहज्यूलाई पनि अगाडि आएर सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य शाखामा विभिन्न खोप केन्द्रहरूमा गई यो कोरोनाको विकराल अवस्थामा खोपमा सक्रिय भूमिका निर्वाह गर्नुहुने आदरणीय भाउजू योगमाया गौतमज्यूलाई पनि आमन्त्रण गरेको हुनुपर्ने, उहाँ हुनुहुन्न भने उहाँलाई चाँडोभन्दा चाँडो आमन्त्रण गरिदिने आइपुग्नु भएको छ। दिदी अगाडि आएर सम्मान व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आयुर्वेद शाखाका प्रमुख जटाशङ्कर शाहज्यूलाई पनि अगाडि आएर जटाशङ्कर झाज्यूलाई अगाडि आएर सम्मानको डेस्कमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो सम्मान कार्यक्रममा सम्मान कर्मचारीको व्यस्तताले गर्दा हामीले सम्मान पत्र 15,000को 25,000ले सम्मान गरेका छौँ। त्यहाँ लिस्टमा चाहिँ 15 थियो, पर त त्यत्रो नलाग्नु पर्ने के हो। सम्मान नगद घाममा रहेको नगदले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाउँ है।
कार्यक्रमबाट सम्मानित हुने कर्मचारीहरूलाई पनि धन्यवाद छ, हार्दिक बधाई छ। र आज यस कार्यक्रममा हाम्रो संशोधन वार्डका केही संशोधन विषयहरू छ भन्ने हाम्रो राजनजीलाई त ल्याउनु भएको छैन होला, ल्याउनु भएको छ,
ल्याउनु हुनेले दिने, नल्याउनेले त्यहाँ जम्मा गरिदिने
ल्याउने हुनेले चाहिँ राजनजीलाई जिम्मा लाउने र ल्याउन राजनजीलाई लेखन कार्यको लागि अलि छिटो यो 3 दिनभित्रमा, किनभने हामीसँग टाइम पनि थोरै छन्। निर्वाचन घोषणा हुने बित्तिकै चल्न पाइँदैन, त्यसकारण चल्ने टाइममै हामी चल्न सक्नुपर्छ। र अरू केही विषयहरू त केही छैन।
छैन। र कार्यपालिकाले गरेका निर्णयहरूलाई जानकारी त गराइयो,
ए कार्यपालिकाले
गरेका निर्णयहरू अब त्यसलाई
को बैठकले हामीसँग बचेका केही बजेटलाई हामीले विभाजन गरेका छौँ। त्यो बजेटलाई प्रस्तुत गरिदिनु हुन हाम्रो योजना अधिकृत तेजु प्रसाद रेग्मीजीलाई समय उपलब्ध गराएको घोषणा गर्दछु।
अस्ति उहाँले ल्याएको लन्च उहाँले।
अध्यक्षज्यूको अनुमतिले केही कुरा राख्ने अनुमति चाहन्छु। अहिले सुशासन समितिको संयोजकज्यूले पनि थप्नु भएको छ, त्यसलाई पनि म जोड्ने अनुमति चाहन्छु। श्रद्धेय सभाध्यक्ष, बार्दशी गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण वडा सदस्य, तथा यस गाउँसभाका श्रद्धेय सभासदज्यूहरू, आज सधैँ चाहिँ हामीले एउटा परम्परा जस्तो बसाएका छौँ। बार्दशी गाउँपालिकामा हामीले पहिलो वर्ष नै बार्दशी गाउँपालिकामा काम गर्ने कर्मचारीहरूमध्ये शाखा वडा, विषयगत शाखा वडा कार्यालय, गाउँपालिकाको मूल कार्यालय सहितमा काम गर्ने उत्कृष्ट कर्मचारीहरू मध्येबाट पुरस्कृत गर्ने एउटा परम्परा बसाएका थियौँ। यो निर्वाचित जनप्रतिनिधिहरूको मोटामोटी अन्तिम कार्यकालमा हामीलाई सम्मान गर्नुभएको छ। निश्चय नै यो कर्मचारीसँग सम्बन्धित विषय सरुवा बढुवा, पुरस्कृत, दण्ड, सजायका कुराहरूले धेरै ठुलो महत्त्व राखेको हुन्छ, धेरै ठुलो अर्थ राखेको हुन्छ। काम गर्ने कर्मचारीहरूले आफूले सकेसम्मको सेवा दिइरहँदाखेरि धेरै साथीहरू उत्कृष्ट कर्मचारीको रूपमा हुनुहुन्छ, धेरैले राम्रो काम गर्नुभएको छ। नराम्रो काम गर्ने सायद बार्दशी गाउँपालिकामा खासै कर्मचारी यहाँहरू पनि औँल्याउनु भएको छ जस्तो मलाई पनि लाग्दैन। धेरै अधिकांश कर्मचारी साथीहरूले गाउँपालिकाले जनप्रतिनिधिहरूले चाहे जसरी नै सेवा प्रवाह यो समग्र निर्वाचित जनप्रतिनिधिको कार्यकाल अवधिभरि गर्नुभएको छ। सबैलाई एकैपटक पुरस्कृत गर्ने कुरो सम्भव पनि नहुँदो रहेछ। असल काम गर्ने कर्मचारीहरूमध्ये पुरस्कृत गर्ने परम्परा बसाएका छौँ। यसभन्दा अगाडि पुरस्कृत हुने सम्पूर्ण साथीहरूलाई पुनश्च एकचोटि हामी कार्यालयको तर्फबाट धन्यवाद दिँदै हामी अहिले पुरस्कृत हुनुहुने स्वास्थ्य शाखाका प्रमुख राम सर, आयुर्वेद शाखाका प्रमुख जटाशङ्कर सर, त्यसै गरी घोडामारा स्वास्थ्य चौकीमा कार्यरत अनमी योगमाया सिस्टर, त्यसै गरी योजना शाखामा कार्यरत सिस्टर समीक्षा ढकाल, हामी सबैलाई पुरस्कृत यहाँले गर्नुभएको छ। यो सिङ्गो गाउँपालिकालाई, यो गाउँसभालाई, सम्पूर्ण महानुभावहरूलाई र सुशासन समितिलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हामीले पुरस्कृत भएर यो सम्मान लिएर आउँदाखेरि यहाँले सोच गरे बमोजिमको, अठोट गरे बमोजिमको सेवा प्रवाहमा हामी कमी हुन दिने छैनौँ भन्ने म सबै पाँचैजनाको तर्फबाट यो प्रतिबद्धता पनि व्यक्त गर्दछु। हामीले अझ राम्रो सेवा प्रवाहमा अझ बेसी सहजता प्रदान गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु र यो चलनले हामीलाई अलिकति उत्साह थपेको छ, अलिकति उमङ्ग थपेको छ, काम गर्न अलिकति प्रतिस्पर्धात्मक वातावरण बनेको छ र हामी कर्मचारी साथीहरूको वृद्धि विकासमा यो विषयले ठुलो योगदान र महत्त्व बोकेको हुँदा यहाँ सम्पूर्णलाई हामी पुरस्कृत सम्पूर्ण कर्मचारीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, बधाई भन्न चाहन्छौँ। सुशासन समितिले आफूले चाहिँ निकै मेहनतका साथ कर्मचारी साथीहरू विगत वर्षदेखि छनौट गरेर चाहिँ सम्मान गर्ने परम्परा बसाउनु भएको थियो। म आफू चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा सबैजनासित, जनप्रतिनिधि साथीहरूसित, के अरे ज्यूहरूसित पनि, कर्मचारी साथीहरूसित पनि नजिक छु। नहुँ कि नहुँ कि भन्दा भन्दै पनि ल्याइदिनु भएछ। अब छानेर ल्याउनु भएको नै म हुन्न भन्दा पनि असजिलो। म आफू व्यक्तिगत रूपमा पनि यहाँहरूप्रति कृतज्ञ रहेको बेहोरा अनुरोध गर्न चाहन्छु र आगामी दिनहरूमा समेत आगामी आउने जनप्रतिनिधिहरूले समेत यो परम्परालाई कायम राख्न सक्नुहुनेछ। हामी त्यो विषयमा हाम्रा कुराहरू राख्नेछौँ भन्ने विषय समेत जोड्दै अध्यक्षज्यूले दिनुभएको विषयवस्तुमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले धेरै योजना तथा कार्यक्रमहरू गाउँसभाको सन्दर्भमा जोड्दैछु। मैले धेरै योजना कार्यक्रमहरू उपभोक्ता समिति मार्फत सञ्चालन गरेका छौँ। अत्यन्त न्यून 20 लाखभन्दा माथिका निकै योजना न्यून योजनाहरू छन्, त्यस्ता योजनाहरू मात्रै हामीले चाहिँ ठेका प्रक्रियाबाट चाहिँ सञ्चालन गरेका छौँ र आजका दिनसम्ममा आइपुग्दा साउन हामीले गाउँसभा पश्चातको कार्यक्रमहरूमा जम्मा 26वटा योजना तथा कार्यक्रमहरू, त्यसमा चाहिँ मोटर खरिदहरूका पनि कुराहरू मिसिएका छन्। एक दुईवटा ठेका सम्झौता, भुक्तानी र काम चलिरहेको सन्दर्भ रहेको छ। बाँकी चार पाँच तिनवटा चारवटा विषयहरू चाहिँ थोरै हाम्रो समस्यामा रहेका छन्। जस्तै बार्दशी डाँडाको त्यो धरहरा भन्ने छ होइन, त्यो हामीले ठेक्का नलाउनुको कारण चाहिँ के हुन्छ भने अहिले 1 करोड रुपियाँ हामीले विनियोजन गरेका छौँ, त्यो 1 करोडले पुरै पुरा हुँदैन। त्यो पुरा नभइकन आधी बनाएर अर्को ठेक्का फेरि आउँदा अर्को ठेकेदारले काम गर्छ, काम गर्ने मान्छे, काम गर्ने शैली अनि प्राविधिक दृष्टिकोणले पनि असजिलो हुने हुनाले त्यसलाई ठेक्का नलाइएको हो। जनप्रतिनिधिहरूलाई एउटा बुझ्नलाई सजिलो होस् भनेर मैले त्यसलाई थोरै व्याख्या गरेँ। त्यसलाई हामीले हिजो कार्यपालिकाको बैठकमा सल्लाह गरेको छु र बहुवर्षीय चाहिँ आयोजनाको रूपमा ठेक्का लाउने भन्ने हिजो सहमति भइसकेको कुरा पनि यहाँहरूलाई मैले निवेदन गरेँ। यस अगाडि नै ठेक्का लागिसक्थ्यो, नलाग्नुको कारण भनेको त्यो अधुरो निर्माण गर्दाखेरि गुणस्तरीय पनि नहुने, प्राविधिक दृष्टिकोणले ठेक्का लाउन पनि नमिल्ने, रकमको सुनिश्चितता नगरेको ठेक्का नला भन्ने चाहिँ इन्जिनियरिङ नर्म्स पनि भएको हुनाले अहिलेसम्म ठेक्का नलागेको। हिजोबाट बहुवर्षीय स्रोतको सुनिश्चितता भएको छ। आगामी वर्षको बजेटबाट बाँकी पैसा बेहोर्ने गरी मोटामोटी 2-2.5 करोडको चाहिँ इस्टिमेटमा सूचना प्रकाशन हुने सन्दर्भ रहेको छ। अब त्यस पछाडि राजगढ बजारमा 50 लाख रुपियाँ पैसा रहेको छ। यहाँहरूलाई ज्ञातव्य होस्, हामीले डिपिआर गर्दाखेरि कति कति करोडको छ हजुर? होइन, जम्मा लागत अनुमान 17 करोड, 17 करोड चाहिँ लागत अनुमान आएको छ। सम्झिनु होला, 17 करोड भनेको निकै ठुलो रकम हो। हामीले त्यसलाई 50 लाख रुपियाँबाट काम गर्दाखेरि असजिलो के भयो भने अहिले बजार लागिरहेको छ, चलिरहेको छ, त्यहाँनिर तपाईँको चाहिँ टहरामा मान्छेहरूले व्यापार गरिराख्नु भएको छ, स्थायी पसलहरू राखिराख्नु भएको छ। त्यसलाई भत्काएर बनाउँदाखेरि आगो पनि स्रोतको सुनिश्चितता भए त अहिले भत्काउँदा हुन्थ्यो, एक वर्ष दुःख गर्दा त हुन्थ्यो। आगो कहीँबाट पैसा आएन भने के गर्ने? हामीले छुट्याउनलाई 1 करोडै छुट्याउला, त्यो 17 करोडको योजना 1 करोडले त केही हुनेवाला छैन। कम्तीमा नि अलिकति स्रोतको सुनिश्चितता होस्, अनि ती व्यापारी व्यवसायी हाम्रै सेवाग्राहीहरूले असजिलो दुःख नपाउन् भनेर ठेका निकालिएको छैन। र जनप्रतिनिधिहरूसित हिजो बैठकमा के सल्लाह भएको छ भने त्यसलाई स्रोतान्तर गर्न मिल्यो भने प्रदेश मन्त्रालयको पैसा हो, यो प्रदेशको पैसा हो, प्रदेश मन्त्रालयमा गएर अध्यक्षज्यू लगायतको टोलीले गएर लबिङ गर्ने हामीले निर्णय गरेका छौँ सारिधि वर्ग योजनामा भन्ने त्यो प्रयत्न गर्दैछौँ। अब केसम्म सम्भव हुन्छ त्यो चाहिँ माथि मन्त्रालय गइसकेपछि प्रदेश मन्त्रालयमा गएपछि त्यसको टुङ्गो होला। ती दुईटा ठेका मूल ठेकाहरू हामीले निकाल्न नसकेको कारण त्यसो भएर रहेर राजगढ बजारको त्यो कालोपत्री गर्नेमा पैसा अलिकति कम्ती छ, 40 लाख रुपियाँ पैसा हामीसित होला भौतिक सुधारमा, त्यसले चाहिँ मोटामोटी 20 लाख जति चाहिँ पैसा नपुगेको, 20 लाख रुपियाँ पैसा आउँदाखेरि जति बाटो त्यो बाटो चाहिँ पूर्ण रूपमा कम्प्लिट हुने हुँदाखेरि त्यसलाई के गर्ने भनेर हिजो छलफल भएको थियो। त्यो विषयले हामीले ठेका प्रकाश सूचना प्रकाशन नगरेको र बाँकी विषय जुन जुन मूल मूल विषय छन् हामीले सबैलाई सूचना प्रकाशन गरिसकेका छौँ। मैले यसलाई अझ बेसी भन्दाखेरि उपभोक्ता समिति मार्फत सञ्चालित योजना तथा कार्यक्रमहरू यहाँहरू आफैले वडा मार्फत गरिराख्नु भएको छ, गाउँपालिकाबाट भएका पनि वडा भूगोल आखिरी वडैमा हुने भएको हुनाले यहाँ सबैलाई जानकारी छ, ज्ञात छ। त्यसलाई हामीले धेरै पढिबाची गरेर समय लिन खोजेनौँ। मैले यो 26वटा योजनामा चाहिँ मूल रूपमा चाहिँ कस्तो भने हाम्रा 5वटा वडा कार्यालयहरू, वडा नम्बर 3, 4, 5, 6, 7, 1 र 2 बाहेक को समपूरक अनुदान भनेर हामीले माग गरेका थियौँ। सङ्घीय समपूरक अनुदानमा हामीले 2 करोड 43 लाख रुपियाँ छुट्याएका थियौँ। गाउँसभामा त्यो कुरा हामीलाई थाहा छ, किनभने हामीले धेरै ठुलो रकम 2 करोड 43 लाख छुट्याएर 5वटा वडा कार्यालय भवन बनाउनु निकै राम्रो चाहिँ विषय रहेको थियो र हामीले त्यति बेला छुट्याएको छौँ। त्यसमध्ये ठेका लाग्दा निकै बिलोमा लागेको छ है। मैले यसको अङ्क पढेर सुनाउँछु, देखिनँ। त्यो लागेको ठेक्कामध्ये सङ्घीय सरकारले दिने 2 करोड 43 लाख मध्ये मोटामोटी 80-82 लाख रुपियाँ पैसा बचत रहन्छ सङ्घीय सरकारको पैसा है। त्यो पैसा हामीले सङ्घीय सरकारकै खातामा फिर्ता पठाउनु पर्ने भने चाहिँ हामीले चलाउन पाउँदैनौँ, हामीले निर्णय गरेर पनि चलाउन पाउँदैनौँ। उसले रिक्वेस्ट गरेर त्यो पैसा हामीलाई चाहिँ त्यहाँ चला भन्नु अनुमति दिँदैन, किनभने त्यो कार्यक्रम वाइज भएको हुनाले नेपाल सरकारले हामीलाई त्यो माग्दा पनि फिर्ता दिने स्थिति छैन र हामीले माग चाहिँ यहाँ निर्णय गरेर चलाउने पनि स्थिति छैन। 2 करोड 43 लाख मध्ये हाम्रो मोटामोटी 80 लाख रुपियाँ जति पैसा हाम्रै पैसा बच्यो र यी अन्य विभिन्न ठेक्का शीर्षकमा चाहिँ बचत रहेका रकमहरू मैले सबै शीर्षक पढेर सुनाइराख्न पर्छ भने म पढेर सुनाउँछु, पर्दैन भने मोटामोटी 96 लाख रुपियाँ पैसा हामीसित बचत रह्यो, ठेक्का लाएर रकम बचत रहेको रकम है। त्यसमध्ये मोटो रकम भनेको त्यही वडा कार्यालय निर्माण गर्ने पैसा थियो। हिजो हामी सबै पढिबाची गरेर यहाँनिर यो लिस्ट छ, म यहाँलाई यो आवश्यक पर्यो भने फोटोकपी गरेर हामी दिन पनि सक्छौँ। जम्मा 96 लाख रुपियाँ पैसा बचत रहेको मध्ये हामीले 3,50,000 जति कति 2 नम्बर वार्डको त्यो पर्यटन प्रवर्धन, त्यो बौद्ध गुम्बा स्तूपा लगायत विभिन्न के के निर्माण छ त्यहाँनिर अरू 3.5 लाख रुपियाँ जति लाउँदाखेरि मात्रै पैसाले पुग्ने भयो होइन। त्यसमा थप्दाखेरि पछि टेन्डर लाग्दाखेरि त घटाघटमा लाग्दा त्यो 3 लाख 3.5 लाख रुपियाँ नचाहिन पनि सक्छ, तर हामीले स्रोतको सुनिश्चितता नगरिकन ठेक्का लाउन नमिल्ने भएको हुनाले त्यहाँनिर लगायो र बाँकी मोटामोटी 92.5 लाख रुपियाँ पैसा चाहिँ वडा नम्बर 5, वडा नम्बर 2 र वडा नम्बर 1लाई बाँडफाँड गरिएको छ। त्यो विषय मैले यहाँलाई सुनाएँ। त्यसमा एउटा अर्को सानो एउटा कार्यक्रम पनि छ 2 लाख जतिको हाम्रो संयम सर के अरे संयमजीको अमित भनेको संयम भनेको छु। त्यसै गरी हामीलाई चाहिँ नेपाल सरकारले 2-3वटा अप्सनमा रकम माग गर्ने योजना पठाएको छ। यो गाउँपालिकाको प्रशासकीय भवनमा चाहिँ भन्ने विषय नै छुट्टै विषय हो त्यो है। त्यो भवनमा हामीले पनि केही लगानी गर्नुपर्ने, 60-40% लगानी हामीले गर्नुपर्ने, 60% रकम नेपाल सरकारले लगानी गर्ने, त्यो मोटामोटी 6-7 करोडको कति इस्टिमेट छ हाम्रो, डिपिआर त्यतिको छ, इस्टिमेट भन्दा पनि डिपिआर त्यतिको छ। त्यो एकै वर्षमा सम्भव हुने पनि होइन। नेपाल सरकारले 60% पैसा बेहोर्नलाई हामीले हिजो निर्णय गरेका छौँ। त्यो निर्णय यहाँ आज पनि अनुमोदनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसो हुँदाखेरि हामीले 40% रकम भनेको मानिलिउँ 6 करोडको योजना भयो भने 6 करोडको 40% हामीले बेहोर्नु पर्यो, बाँकी 60% नेपाल सरकारले बेहोर्ने हो। त्यो चाहिँ छुट्टै कार्यक्रमै छुट्टै हो होइन, पैसाको कन्फर्म सुनिश्चितता भइसकेको छैन, माग मात्रै गर्ने कुरा हो त्यो। र गाउँपालिकाको कार्यालय भवन प्रशासकीय भवन भन्छ, त्यो माग्नलाई त्यो गर्नलाई नेपाल सरकारले कार्यविधि बनाएर विभिन्न मापदण्डहरू राखेर जग्गा भएको हुनुपर्ने, डिपिआर भएको हुनुपर्ने लगायतका विभिन्न शर्तहरू राखेर कार्यक्रम त बनाएको छ। हामीले त्यसलाई चाहिँ निर्णय गरिसकेका छौँ हिजो, त्यो विषय पनि यहाँनिर राख्ने अनुमति चाहेँ। र त्यसै गरी विशेष अनुदान भनेको हामीले बुझ्ने गरी यो जनविकास के स्कुल जनविकास यो 4 नम्बर वार्डको 1 करोड पैसा परेको छ। ठेक्का लाग्दाखेरि अलिक घटीमा लागेको त्यो बचत रकम पैसा चाहिँ हामीले नेपाल सरकारलाई फिर्ता गरियो है, फेरि त्यो पनि त्यसको पनि ठुलै पैसा बचत थियो। हो त्यस्तै खालको कार्यक्रम मोटामोटी 1 करोडको हाराहारीमा आउने पैसा हुन्छ यो। त्यसलाई हामीले 3वटा योजनामा चाहिँ बाँड्ने निर्णय गरेका छौँ। पटङ्गी आबी वडा नम्बर 5, मदरसा तालेमुल कुरान वडा नम्बर 4 त्यसको भवन निर्माण, गौरीशङ्कर गायत्री स्वरूपाश्रम गुरुकुल वडा नम्बर 6 को भवन भन्दा 3टालाई मागेर पठाउँछौँ। इस्टिमेट अनुसारको माग गर्ने हुन्छ हामीले। र डिपिआर पनि धेरैको हुन आवश्यक छ। हामी यो अन्यका डिपिआर छैनन् होला यो मद्रसाको र गायत्री स्वरूपको, त्यसलाई हामी इस्टिमेट गराएर मन्त्रालयमा पठाउनेछौँ। त्यसबाट तराई मधेस समृद्धि कार्यक्रम यो पनि मोटामोटी 40 लाखको रेन्जमा एउटा योजनालाई पर्छ, 1 करोड 1.5 करोड 1 करोड 20 लाख जति यो वर्ष परेको छ हाम्रो तराई मधेस समृद्धि कार्यक्रम। यो विशेष अनुदानमा चाहिँ गाउँपालिकाले लगानी बेहोर्नु पर्दैन है, हामीले साझेदारी गर्नु पर्दैन, उसैले मात्रै दिने पैसा हो। तराई मधेस समृद्धि कार्यक्रम भनेको चाहिँ हामीले 10% रकम बेहोर्नु पर्ने हुन्छ गाउँपालिकाले, यो आगामी वर्षको कार्यक्रम पर्ने हुन् है। सिमलचोक अधुरो सामुदायिक भवन वडा नम्बर 7, राजवंशी सामुदायिक भवन निर्माण यो पनि क्रमागत वडा नम्बर 3 दुईटा भनिएको छ। यो भन्नुको अर्थ चाहिँ के हो भने त्यो क्रमागत भवन छ, भवनमा ठुलो लागत लाग्ने अनि यसलाई चाहिँ सालिने 3 वर्ष 4 वर्ष गर्दाखेरि भवन को पनि उपादेयता कम रहने भएको हुनाले यो दुईटा योजना मात्रै हामीले लेखेका छौँ। यसमा मोटामोटी 1 करोड 20 लाख जति दुईटा योजनामा पर्ने, यो लगभग कन्फर्म हो यो होइन। विशेष अनुदान पनि कुन कुन योजनामा पर्छ हामीले 3टा पठाएका छौँ, उसका पनि मापदण्ड छ नेपाल सरकारका, प्रदेश सरकारका होइन। ती मापदण्डमा पास भइसके पछाडि कुनलाई लगानी गर्ने के नगर्ने उनीहरूको निर्णयमा भर पर्ने कुरा हो। हामीले यहाँ निर्णय गरेर पठाएका छौँ, तर यो म पठाएको मध्ये लगभग लगभग कार्यक्रम आउने सुनिश्चितता छ। त्यसै गरी समपूरक भनेको चाहिँ हामीले आधी रकम बेहोर्ने 50%। कुमालगाउँ अधुरो पक्की पुल वडा नम्बर 6 पुल त्यो अधुरो रहेको छ, त्यसलाई पुरा नगर्दाखेरि एक वर्षै भइसक्यो, त्यसको अर्थ रहँदैन। हाम्रो त्यहाँ निकै ठुलो लगानी गइसकेको हुनाले यो पुललाई पुरा गर्ने लक्ष्य लिएका छौँ। त्यसरी महानन्द चोक बुट्टाबारी हुँदै डिक्लीबारी जाने बाटो वडा नम्बर 2 कालो पत्रे, त्यो पनि निर्माणाधीन छ, क्रमागतमा छ, धेरै काम त्यहाँ भएको छ। वडाले पनि आफ्नो लगानी गरेको छ, गाउँपालिकाले पनि गरेको छ। त्यसपछि भागुडुवा बजारबाट दक्षिण नयाँ बस्ती हुँदै साधुपर्ती पर्यटन केन्द्र झिल जोड्ने बाटो, अब त्यहाँनिर पर्यटनको काम हुँदैछ, 5 करोड रुपियाँ परेर हामीले ठेक्का बन्दोबस्त गरेर काम सुरु भइसकेको छ होला। यो विषय हामीले निर्णय गरेका छौँ। र मुख्य गरी यो बचत रहेका शीर्षक वाइज मैले भनिराखिनँ, आवश्यक पर्छ भने भन्नेछु भनेर अघि भनेको छु, कसैले भन्नु भएन, आवश्यक पर्छ भने हामी यसलाई फोटोकपी गरेर दिन तयार छौँ। कुन योजनामा कति बचत रह्यो, कुनमा घाटा लागेको पनि स्थिति हुन्छ होइन। त्यसो भएको हुनाले मोटामोटी हामीले हिजो गरेका निर्णयहरू यिनै निर्णयहरू हुन्। त्यस पछाडि हाम्रो सर्व सहमति, सर्व त झनै बिगारे, हाम्रो चाहिँ आम सहमति आम बुझाइ कार्यपालिकाको बैठकमा पनि र तपाईँहरूको पनि मनमा भएको कुरा चाहिँ अब वडाले परिवर्तन गर्ने कार्यक्रमहरू छन् होइन। वडाले कार्यक्रम परिवर्तन गर्दाखेरि यहाँहरूले बैठक बसेर लिखित रूपमा यथासक्दो छिटो पठाइदिनु होला, किनभने धेरैवटा वडाका धेरैवटा योजना यो निर्णयले अड्केका छन्। सम्झौता गर्न हामीले यो निर्णय परिवर्तन नभएको सम्झौता गर्न के अरे परिवर्तन गर्नु भएन। सबै योजनाहरू सफ्टवेयरमा हालेका छौँ, अब त्यो सफ्टवेयरमा निर्णय बेगर सपार्न सकिँदैन। सपार्न पनि एकचोटि सपारेपछि दुईचोटि सपार्दाखेरि सफ्टवेयरले मानेन भने फेरि कार्यक्रममै लल्थालिङ्ग स्थिति हुने भएको हुनाले हामीले सम्झौता गर्न पाएका छैनौँ। मैले एकदम जोडतोडका साथ के भन्न खोजेँ भने यहाँले दुई जति सक्दो छिटो दिनुहुन्छ त्यति सक्दो छिटो हामी सम्झौता गर्न सक्छौँ, भुक्तानी दिन सक्छौँ। त्यसरी अड्किरहेका छन् योजनाहरू, सम्झौता हुन अड्केका छन्। कुनै कुनै योजनाहरू कस्तो भएको छ भने मौखिक रूपमा ल गर्नु न त भनिएको छ, गाउँसभाबाट फुटाएर गर्ने भन्ने भएर काम सम्पन्न भएर भुक्तानी लानै अड्किएको स्थिति भएको हुनाले सातैवटा वार्डका अध्यक्षज्यू, हामी सभाका सबै सदस्यज्यूहरूलाई हार्दिकतापूर्वक आग्रह, यो के के योजना परिवर्तन गर्ने हो तपाईँहरूलाई त्यसमा छोडिदिएको छ होइन, 5वटा मात्रै गर्नु होला, 10वटा मात्रै गर्नु होला भनिएको छैन। त्यो परिवर्तन गरेर लिखित रूपमा यथाशक्य छिटो दिनुहोला। र विशेष कुरा पुँजीगत प्रकृतिको कुरालाई चालु प्रकृतिको शीर्षकमा ल्याउन पाइँदैन है। रामबहादुरको घरदेखि श्यामबहादुरको घर जाने बाटो निर्माण अथवा फल्नु होलीको कलभर्ट निर्माण भन्दा छुट्याएको पैसालाई चाहिँ फल्नु स्कुलको शिक्षकलाई तलब दिने भनेर भन्न पाइएन, पुँजीगतबाट चालुमा ट्रान्सफर गर्न पाइँदैन। चालु र पुँजीगत खर्चका पनि क्राइटेरिया छन्, बजेट शीर्षकका कुरा छन्। भरे हामी यहाँ लेखौँला, लेखा अधिकृतज्यूले यो त सिस्टम, यो बजेटको नम्बर हुन्छ, बजेट नम्बर हुन्छ, शीर्षक नम्बर वाइज पुँजीगत चालु प्रकृतिका हुन्छन्। अनि पुँजीगत सिस्टममा चाहिँ हामीले कुल बजेट मानिलिउँ 40 करोड हालिसकेका छौँ भने अब घटाएर चालु प्रकृतिकोमा चाहिँ 6 करोड छ मानिलिउँ भने उदाहरण मात्रै होइन, भुक्तानी हामीलाई दिँदाखेरि कसरी यो चालु प्रकृतिमा खर्च बढ्यो भनेर अडिटले सोध्ने, बेरुजु लेख्ने सन्दर्भ रहेको हुँदाखेरि यहाँहरूले पुँजीगत प्रकृतिका कार्यक्रमलाई चालु प्रकृतिका कार्यक्रममा ल्याउन नपाउने सन्दर्भ रहेको कुरा मैले हार्दिकतापूर्वक आग्रह गरेँ। यति नै होला। यहाँहरूले योजना परिवर्तन गर्ने कुराहरू विषयगत शाखाका सँग सम्बन्धित हामीले सभाका 3वटा समिति, कार्यपालिकाका 6वटा समितिको बैठक बसिसकेका छौँ। आर्थिक विकास समिति र सामाजिक विकास समितिले अलिक ठुलो काम हेर्नुपर्ने हुनाले छुट्टा छुट्टै बस्नु भएको छ। लेखा समितिको त मासिक बैठक रेगुलरै बसिरहेको छ। हामीले बैठक राख्न नसकेका हाम्रो पनि कमजोरी छ। समितिको बैठक 2-4 दिन अगाडि यहाँनिर हामीले संयुक्त रूपमा एकै ठाउँमा सबै सदस्यज्यूहरूले सहभागी भएर छलफल बहस भएका छन्। कुन कुन योजना कार्यान्वयन भयो, कुन कुन योजना कार्यान्वयन भएन, किन कार्यान्वयन भएन भन्ने त्यसको प्रकृतिको विषयमा पनि जानकारी प्राप्त गर्नुभएको छ। त्यहाँ सभाका सदस्यहरू नै धेरै हुनुहुन्थ्यो, वडा अध्यक्षज्यूहरू त एकदम थोरै मात्रै हुनुहुन्थ्यो, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्थ्यो। त्यसो भएको हुनाले ती विषयगत समितिका जस्तै कृषिमा के के योजना परिवर्तन गर्ने भन्ने आर्थिक विकास समितिले गरिसकेको छ, शिक्षाका योजनाहरू के के परिवर्तन गर्नुपर्ने भन्ने कुरा सामाजिक विकास समितिले गरिसकेको छ। भौतिक पूर्वाधार विकास समितिले यो प्रगति आफूले ल्याएर पढेर वाचन गरेर छलफल गरेर कुन काम गर्न सकिन्छ कुन गर्न सकिँदैन भनेर हिजोको कार्यपालिका बैठकमा भौतिक पूर्वाधार विकास समिति जयजी कहाँ हुनुहुन्छ, उहाँले चाहिँ गाउँपालिकामा पेस पनि गरिसक्नु भएको छ, हामीले पनि पेस गरिसकेका छौँ। भन्नको मतलब हामीले सबै शाखाका सबै विषयका छलफलहरू गरिसकेका छौँ। मात्र हामीले चाहिँ वडाका योजना कार्यक्रमहरू कतिपय परिवर्तन गर्नुपर्ने, कसैका नाम सपार्नुपर्ने कुराहरूलाई यहाँले लिखित रूपमा दिनुहोला होइन। सामान्य जस्तै अब कस्तो प्रकृतिकोलाई नगरे पनि हुन्छ भने स्थानीय गिटी लाउने ठाउँमा स्तरीय गिटी भन्ने कुरा त्यो झन् राम्रो होइन। स्थानीय लाउनुमा स्तरीय लाउनु भने त इस्टिमेट गर्दैखेरि त गर्न मिल्ने हुन्छ, त्यसलाई परिवर्तन नगरे पनि हुन्छ। त्यसो भएको हुनाले यहाँहरूले के गर्ने हो त्यसको योजनाको नाम स्पष्टसँग बुझ्ने गरी यो शीर्षकमा भएकोलाई यो शीर्षकमा सार्ने दुई महलमा लेखिदिनु भयो भने हामीलाई कार्यान्वयन गर्न पनि सजिलो हुने बेहोरा यहाँहरूलाई हार्दिकतापूर्वक निवेदन गर्दै यति नै होला। अध्यक्षज्यूले जिम्मेवारी दिनुभएको जिम्मेवारी यहीँ विसर्जन गर्छु। धन्यवाद, नमस्कार। अस्ति सुशासन समिति, क्षमता विकास समितिको सबै समितिको बैठकमा छलफल पनि भएको छ, कार्यपालिकामा पनि छलफल भएको छ। यहाँहरूले रकम विनियोजन गरिदिएर हामीले योजनाको सफ्टवेयर राखेका छौँ। ONM भन्छ, प्रशासनिक तथा साङ्गठनिक सर्वेक्षण भन्छ, त्यो गरेका छौँ। यसको लागि अनि मास्टर प्लान गुरु योजना भन्छौँ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। किनभने त्यसले नम्बरिङ दिन्छ। एउटा लिजा भन्ने हाम्रो चाहिँ कार्यक्रम छ नेपाल सरकारको। अघि हाम्रो चुना सरले, हिमाल सरले भएर एउटा कार्यक्रम पठाउनु भएको छ। राष्ट्रिय वित्तीय आयोग, यो लिजा अनि मन्त्रालयले माग्ने प्रगति समीक्षाका आधारमा हामीलाई बजेट निकासा हुने सन्दर्भ रहेको हुन्छ। यसपालि 40 करोड छ भने 42 करोड पुर्याउनलाई हामीले उत्कृष्ट काम सम्पादन गरेको हुनुपर्यो, सरकारी खर्च गरेको हुनुपर्यो, उसले तोकेका मापदण्डहरू पुरा गरेको हुनुपर्यो। ती हुनलाई यो लिजामा उत्कृष्ट अङ्क ल्याउन सक्नु पर्यो, राष्ट्रिय वित्तीय आयोगले पठाएको सिफारिसमा उत्कृष्ट अङ्क ल्याउन सक्नु पर्यो। यी तिनवटा कुराले धेरै राम्रो काम गरेको हुँदा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यसैको प्रतिफल ONM तयार भएको छ। भन्नको मतलब प्रशासनिक तथा सङ्गठन सर्वेक्षण भन्छ त्यसलाई। साबिकमा गाउँपालिका राजगढ चकचकी टाँगीबारी मिलेर गाउँपालिका हुँदै गर्दाखेरि हजुरहरू निर्वाचित भएर नआइकन होइन, हामीले यहाँ कार्यपालिकाको बोर्ड राख्दाखेरि, गाउँपालिकाको बोर्ड राख्दैखेरि त्यतिखेरका तात्कालीन सचिवले सही गरेको एउटा पत्र छ, दिनेश कुमार थपलिया अहिले निर्वाचन आयोगको प्रमुख आयुक्त हुनुहुन्छ। त्यो सङ्गठन संरचनाका आधारमा हामीले काम गर्दैछौँ। त्यो सङ्गठन संरचनामा वडामा वडा सचिव र प्राविधिक सहायक बाहेक अरूको दरबन्दी नै छैन। त्यसरी त वडा चल्दैन होला। त्यस्तै खालको दशा स्वास्थ्य शाखामा छ, कृषिमा, पशुमा, गाउँपालिकाका योजना शाखामा, प्रशासनमा, अन्य अन्य शाखामा भएको हुनाले त्यो वैज्ञानिक छैन, व्यवस्थित छैन। कुन शाखाले के काम गर्ने भन्ने कुराको एकदम राम्रो वैज्ञानिक छलफल गर्न त्यो हामीले चाहिँ एउटा कन्सल्ट्यान्टलाई हायर गरेका थियौँ। त्यसले प्रतिवेदन हामीलाई बुझाइसकेको छ। त्यो डिटेलमा हेर्न हामीसित किताब तयार भइसकेको छ, धेरै बेर लाग्छ, यत्रो किताब छ। यो भइसकेपछि चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार लोकसेवा आयोगमा कर्मचारी नियुक्तिको लागि सिफारिस गर्न सक्छौँ। अब आज गरेको यो चाहिँ विषयवस्तु 10 वर्षसम्म काम लाग्नुपर्ने भएको आगो झन् कामका चाप थपिएर चाहिँ काम गर्ने अप्ठ्यारो हुने स्थिति हुन्छ कि भनेर एउटा त्यो राम्रो एउटा काम गरेको छौँ। हो, त्यो ONM pass गरिदिन म हार्दिक आग्रह गर्छु। त्यसमा चाहिँ के छ भने थोरै मैले बुझाएँ, कुन शाखामा कति मान्छे चाहिने, त्यसले के काम गर्ने, कति घन्टा काम हुन्छ भन्ने सम्मको विश्लेषण छ र त्यसले के रिजल्ट निकालेको छ भने वडामा मानिलिउँ वडा नम्बर 3 मा जीवन दाईको वडामा वडा सचिवको दरबन्दी एकजना, प्रशासन सहायकको दरबन्दी एकजना, प्राविधिक सहायकको दरबन्दी एकजना र कार्यालय सहयोगको दरबन्दी एकजना गरेपछि यति भएपछि वडा चल्छ होला भन्ने मान्यता जस्तै हामीले पनि त्यसै गरेका छौँ। योजना शाखामा योजना अधिकृत एउटा, नासु एउटा, खरदार एउटा, कार्यालय सहयोगी एउटा भनेर हो यस्तो तरिकाले विश्लेषणसहित छलफल गरेर अध्यक्ष उपाध्यक्ष वडा अध्यक्षज्यूहरूसँग पनि छलफल गरेर निकै धेरै लामो बहस पछाडि त्यो पास भएको के अरे सरी तयार भएको छ। त्यसलाई पास गरिदिनु, गाउँसभाले पास नगरिकन त्यसलाई हामीले कार्यान्वयन गर्न सक्दैनौँ। त्यो तयार भएको हुनाले त्यसलाई पास गरिदिनु हुन समेत मैले हार्दिक आग्रह गरेँ। र त्यस पछाडि यहाँ अरू के के निवेदनहरू होला राजजी, त्यो पढ्ने नगर्ने के अध्यक्षले सल्लाह गर्नु होला। त्यस पछाडि अरू केही कुरा भए राजजीले भन्नुहुन्छ है, लिखित रूपमा आएका निवेदनहरू केही छन् भने यो चाहिँ एउटा प्रस्तावको रूपमा मैले यहाँलाई भने। धन्यवाद।
आएका छौँ। यो अन्तिम दशौँ यो गाउँसभामा केही सभाका सदस्यहरूको केही कुराहरू छ भने
त्यो छ भनिदिइहाल्नु त्यो अघिको
म त्यही त यहाँ
एकछिन।
ठिक छ, ठिक छ, आउनुहोस् न।
नमस्कार श्रद्धेय सभाका अध्यक्षज्यू, मेरो अलिकति घाँटीको समस्या छ अहिले। अब लेखन कार्य पछि हुने होला। हामीले एउटा सुरुवाती गरेका थियौँ गत गाउँ 9 गाउँ सभामा, स्वास्थ्य क्षेत्रमा सुधार गरौँ र बढी प्राथमिकता दिउँ भनेर डाक्टरको व्यवस्थापन गर्ने भनेको थियो। परिस्थितिले धेरै पछाडि परेको छ। त्यसलाई व्यवस्थापन गर्नको लागि यथाशीघ्र यदि छलफल भएपछि छलफलबाट आएको कुरा भोलि परिवर्तन गर्न सकिन्छ। स्तरीय एमडी डाक्टर ल्याउनको लागि परिवर्तन गर्नुपर्ने विषयलाई परिवर्तन गरेर छिटो छरितो डाक्टरको व्यवस्था होस् भन्ने माग राख्दै बिदा लिन्छु। धन्यवाद।
धन्यवाद छ। अरू साथीहरूको केही छन्?
यस सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, सातैवटा वडाका वडा अध्यक्षज्यूहरू, सभाका सभाध्यक्ष सभासदज्यूहरू, कर्मचारी मित्रहरू, बह्रदशी गाउँपालिका सुशासन समितिको संयोजकको हैसियतले अघि पनि एकचोटि सम्मान कार्यक्रममा उपस्थित भएको थिएँ। जम्मा यो आर्थिक वर्ष 78-79 मा 551वटा योजनाहरू बुकलेटमा तयार भएका रहेछन्। त्यसमध्येमा दायित्वमा 121वटा योजनाहरू रहेका रहेछन्। सम्झौता भएका अहिलेसम्मको 136वटा योजना रहेछ। ठेक्काबाट 10वटा योजनाहरू हालसम्म यो तयार पारुन्जेलसम्म 10वटा योजनाहरू ठेक्का भएका छन्। अहिलेसम्म भुक्तानी 12वटाले लिइसकेको लेखा शाखाबाट पाएको प्राप्त उसबाट भएको छ। कृषि योजनामा भएका योजनामध्ये एउटा मिनिकेट बाँड्ने योजना मात्रै सञ्चालन भएको छ र यता पशु सेवामा भने जय घाँसको वितरण कार्यक्रमभन्दा अरू योजनाहरू सञ्चालन नभएको देखिन्छ। अब यो विदाईको क्रममा 1 लाखका योजनाहरू वाडामा सम्प्रेषण भइरहँदा 1 लाखको योजनाहरू पनि सार्वजनिक सुनवाई गरेर ल्याउनु पर्ने परम्पराको विकास भएको गाउँसभा 2 करोडको उज्यालो बाह्रदशीको हिसाब किताब सार्वजनिक भएन। करिब कम्तीमा पनि यो सभालाई त्यो जानकारी गराएर सन्तुष्ट व्यक्त गर्नु पर्थ्यो, त्यो भएन। अब यो सुशासन समितिले यी कुराहरू राख्ने मात्रै हो, अब यहाँ हुनेवाला पनि छैन। मैले यो लगभग लगभग अड्कल गरिसकेको छु।
2 करोड के केमा खर्च लाग्यो हेर्न नपाउने सभाको सदस्य म पनि हो, तपाईँहरू पनि हुनुहुन्छ। पाइएन, चित्त बुझाएरै जाने हो, तर चुनावी खुराक त होला नि। कोरोना भाइरसमा खर्च भयो, स्वास्थ्य सेवामा खर्च भयो, त्यसको हिसाब किताब टेबल गर न भनेर बारम्बार हामीले भन्यौँ, भएन। नौ गाउँ सभामा पुस्तक बुकलेट प्रकाशन गर्ने बेलामा तपाईँहरूका प्रश्नको जवाब दिएर मात्रै पुस्तक वितरण गर्ने भने यही सभालाई आश्वस्त बनाएको सभाध्यक्ष उहाँ नै हुनुहुन्थ्यो। त्यो भएन, नहोस्, त्यसमा आपत्ति पनि छैन। एउटा इमान्दार व्यक्तित्वले इमान्दार तरिकाले सभामा यी कुराहरू राखेको छ। यसको नियमगम निकाय होला, अख्तियार अनुसन्धान आयोग होला, अख्तियार अनुसन्धानका कठारमा पुग्न सकिएला, हामी पनि पढे लेखेर बुझेका मान्छे होलाौँ भन्ने कुरा बिर्सिदिनु भएको छ। कम्तीमा हामीलाई घरभित्रै सम्झाउनुहोस्, हाम्रो यो कुराहरू राखिदिनुहोस्, हाम्रा कुराहरू प्रस्तुत भएका छन्, कम्तीमा त्यसको जवाब दिनुहोस् हजुर भनेर पटक पटक गऱ्यौँ, तर सुनवाई भएन। नभएकोमा मैले त्यत्रो आपत्ति मान्दिनँ, जसको क्षमता जति छ त्यति नै बिहोर्ने हो भने म चुप लागेर बस्ने। मैले विभिन्न कुराहरूमा सशर्त अनुदानमा गा.पा.मा के कति आयो त्यसमा भएको खर्चको पारदर्शी हिसाब देऊ भनेर सभामा पेश गरेको थिएँ। विगत वर्षमा भएको उज्यालो पारदर्शीको पारदर्शी हिसाब सार्वजनिक गरियोस् भनेको थिएँ। नराम्रो त गरेको होइन होला, होइन भने सदस्यहरूले मलाई नराम्रो कुरा ल्याइस् भन्नु पर्थ्यो, एकान्त भेट्दा त हुन्थ्यो नि त, यहाँ डरले नभने पनि। विगत वर्षमा राजगढको स्वास्थ्य चौकी जाने बाटोमा भएको खर्च विवरण पारदर्शिताका विषय उठाएको थिएँ। करिब करिब 300 मिटर बाटोमा कति लाख सक्यो त्यो उहाँहरूलाई पनि थाहा छ। आफूलाई नि त त्यो निगम निकाय आउँदाखेरि त भेट्छ होला नि त त्यसको रसदीर्घ। रासविषको भवन निर्माणमा भएको हरिसाब सभामा पेश गर्नुहोस् भनेको थिएँ, कुनै खुड्किलो बाँकी रहेको छ। बाह्रदशीको भ्यू टावरको त अब स्थगितै हुने भयो, त्यसको बारेमा नसोधौँ के के भयो, त्यो मिडियाहरूले पनि अलिअलि बजारमा ल्याए। गा.पा.को जग्गाभित्र रहेका घरहरू के कारणले रोकियो? हाम्रो गा.पा.भित्र भएका घरहरूलाई मुआवजा दिएर बाहिर निकाल्ने कुरामा के कुराले रोक्यो? के हाम्रो गाउँपालिकाको जग्गा यो फिगरले खाली गर्न नसकेको भन्नु पर्यो नि त, नसकेको भन्नुहोस्, नत्र भने के कारणले रोक्यो? 20 लाख रुपियाँ पैसा हामीले छुट्याएका छौँ, जवाब दिनु पर्दैन सभालाई, सभा सकिदिने। जवाब दिन नसक्दाखेरि जवाब दिन सकिन त भन्न सक्नु पर्यो नि। के कारणले 20 लाख रुपियाँ पैसा विनियोजन गरिएको छ? यी टहराहरू किन हटाउन सकेन? यहाँ मालपोत कार्यालय चाँडोभन्दा चाँडो ल्याएर जग्गा यहीँ पास गर्ने व्यवस्था गर्नुपर्छ हामीले। यो जरुर छ कि छैन? आज मालपोत कार्यालयबाट अकुत पैसा कमाउन पल्केकाहरू स्थानीय निकायमा मालपोत कार्यालय जान नदिन चाहिरहेको छ। नेपाल सरकार पनि त्यो कुराको मतियार हुन सक्छ, तर हामीले जुन गर्नुपर्ने कर्तव्य छोरो छुटिन्छु भन भने त्यसलाई कटेरो हुन्छ कि जस्तो भए पनि खामा खुट्टी गाडेर बनाइदिने व्यवस्था त हामीले गर्नुपर्छ नि। हामी 5 वर्ष अगाडि आएका कर्मचारी जनप्रतिनिधिहरू हाम्रा हाताभित्र भएका 5वटा घरलाई व्यवस्थापन गर्न नसकिकन हिँड्नुपर्ने अवस्था भयो। ठिकै छ, सुशासन समितिले जल्ला बल्ला कुराहरू उठाएको छ भन्ने कुरा त होला नि त दर्ज। यो त प्रतिवेदनका साथ नेपाल सरकारमा चढाउन त पाउँछु होला नि, अख्तियार अनुसन्धानका कार्यालयमा चढाउन पाउँछु होला नि। बिल्ली ख्याल करते मुसीके प्राण जाते। गर्नुहोस् ख्याल गर्नुहोस्। गरिबलाई दिने भनेको टिनको छाना के भयो? टेन्डर पुगेन अरे, लाज लाग्दैन टेन्डर, मोटरमा टेन्डर पुगेन। तपाईँहरू नि भन्नुहोस्, 25,000मा पाउने च्यापा कट्टर 34,000को बिलमा जनताले पाए। बोल्ने कि नबोल्ने? ढुङ्गामाथि छातीमाथि ढुङ्गा राखेर सहेर बस्नु पर्यो।
34,000मा 25,000मा पाउने च्यापा कटर, एउटा च्यापा कटर किन्न जाँदाखेरि किसान चाहिँ 25,000मा पाउँछ, अनि यहाँ चाहिँ 34,000को बिल पेस हुन्छ। सहनै पर्यो, दुर्भाग्य छ, के गर्नु, रुनु सिवाय त केही छैन। अनि कृषि औजारहरूमा भ्याट लाग्दैन भनेर नेपाल सरकार फुक्छ। के च्यापा कटर चाहिँ औद्योगिक सामान हो, कृषि औजार होइन? कसरी भ्याट लाग्छ? फेरि भ्याट पनि किन्ने बित्तिकै भ्याट लागिरहन्छ कि? कुरा उठाउने हो, जवाफ नदिने पनि उहाँहरूको कुरा हो। मलाई जवाफ नदिएकोमा आपत्ति पनि छैन, म जवाफको अपेक्षा पनि गरेको छुइनँ। मैले 5 वर्षदेखि जवाफ खोजेको खोजै गरेँ, जवाफ कहीँ पाएको छैन। घर निर्माणको गराउँदा गराउँदा उपाध्यक्ष अलिक सक्रिय बन्नुभयो, घर निर्माणको काम भयो, एक दुईवटा घरहरूको फरफारक पनि भएको छ। कोरोना भाइरसको हिसाब सुनाइदिनुहोस् न, मैले लगाएको मास्कको दाम कति हो भनेर सुन्न पाइनँ, हामीले खरिद गरेको। यस्तो पनि भयो त ठिकै छ, नहोस् केही छैन। कर्मचारी नियुक्ति 2 जनाको विज्ञापन गरियो, 3 जना नियुक्ति गरियो। तुई चुप लाग, सुशासन समिति चुप लाग, चुप लागिदिन्छु। 2 जनाको विज्ञापन गर्ने, 3 जना नियुक्ति गर्ने स्थिति हाम्रो बारदशीमा सुरु भयो। 15 महिने तालिम गर्नेले जागिर पाए, बीएससी नर्सिङ गर्नेले पाएन। यस्तो छनौट भयो। विज्ञहरू हुनुहुन्छ, स्वास्थ्य विज्ञहरू, ठिकै छ, रामप्रसादले सहन्छ, तर जनतालाई यो बुलन्द गर्छ। कर्मचारी नियुक्ति बिना प्रतिस्पर्धा गरियो। मेरो वाडामा कर्मचारी मलाई नै थाहा छैन नियुक्ति भएको। वाडामा तपाईँको कर्मचारी आवश्यकता छ भनेर निर्णय पनि पठायौँ न, यहाँबाट स्वाट्ट पत्र लिएर जानु। सचिवलाई मैले भने तपाईँ निर्णय बिनाको पत्र बिनाको नियुक्ति कर्मचारी नियुक्ति नगर्नुहोस् भने। सचिव आश्चर्य भएकोले गर्दा मेरो कुरा अलिक सुन्नु। मैले सुन्ने गरेको थिएँ, आइजिबी अच्युत कृष्ण खरेल हुँदाखेरि, रुकमान्द कटुवाल हुँदाखेरि घरमा गर्ने काम गर्नेहरूलाई पनि पुलिसमा लगाउनु पर्यो भने उसको घलो गोठालो गर्नुपर्छ अरे, पुलिसमा त फुली लगाएर आउँथ्यो अरे। आज त्यो बिहोरियो। कर्मचारी माग गर्नुपर्छ पर्दैन वाडाले? माग गर्ने कर्मचारी माग गर्दाखेरि माग गरेको कर्मचारी त नियुक्ति गर्न त पाइन्छ, प्रतिस्पर्धा गराएर तपाईँले मान्छेलाई गर्नुहोस् न नियुक्ति, तर प्रतिस्पर्धा गराउने प्रक्रिया त किन बन्द गर्नु छ ढोका? व्यथितिमा यसमेन बनेर रामप्रसाद बस्दैन, सुशासन समिति संयोजक छैन। बाह्रदशी गा.पा.को 78-79 को नवगाउँ सभाबाट बजेट किताब सबैलाई जानकारी मैले अघि भनिसकेँ, कोरोनाको कुराहरू पनि भनिसकेँ। न्यायिक विज्ञलाई ल्याउने भनेर पैसा छुट्याएको थियो, त्यो पैसा के हुँदैछ वा कतै केही भयो कि मैले खबरदारी मात्रै गर्न खोजेको। नेपाल विद्युत प्राधिकरणले बाह्रदशी गाउँपालिका वडा नम्बर 5 को प्रजापति टोलमा 100को ट्रान्समिटर ल्याउने भएर हाइटेन्सन साइटेन्सन ल्याएर एउटा पुरानो थोत्रे ट्रान्समिटर ल्याएर आएको जोड्दैन, त्यो चल्दैन होला र नजोडेको होइन। बारम्बार मैले यो कुराहरू भन्दा मैले सुनेको छु 7 नम्बर वार्डको जेस बाह्रदशीमा गएछ, 7 नम्बर वार्डको कुनै ठाउँमा गएको छ अरे। हाम्रो दायित्व हामीले ल्याएका ट्रान्समिटरहरू चलाएर बालेर बत्ती बालेर जाने होइन। हाम्रो उज्यालो बाह्रदशी कतिवटा पोलहरू खाली छन्, त्यसको जिम्मा लिने कि नलिने? उज्यालो बाह्रदशी कहिले घोषणा गर्नुहुन्छ अध्यक्षज्यू? नारा त बनाएको थियो त उज्यालो बाह्रदशी कहिले गर्नुहुन्छ? नगरी जाने भने पनि ठिकै छ त, म केही भन्दिनँ। बाह्रदशी गा.पा.को वडा नम्बर 5 को कञ्चनजङ्घा टोलबाट उत्तर अदुवा खोलामा पक्की पुल निर्माणका लागि सम्पूर्ण डकुमेन्टहरू म 5 दिन घटेर योजना शाखामा, राष्ट्रिय योजना शाखामा मेरो एकजना मान्छे उपसचिव हुनुहुन्छ, तिम्रो गाउँलाई सम्झेर एउटा डकुमेन्ट बनाएर लिएर आऊ, म तिमीलाई अदुवा खोलामा पुलको लागि मेरा साथीहरू छन् अग्रसर गरिदिन्छु। हाम्रा केन्द्रीय नेताहरूले गर्नु भएन, गापा अध्यक्षले त उच्चारणै गर्नुभयो, तर मेरो साथीले गरिदिन्छु भनेर डकुमेन्ट फरवर्ड गर्दा पनि कार्यपालिकाले हिजो निर्णय गरेन। यति कन्फ्युज ठिक छ।
बुधबारे जाने बाटामा पुल बनाउने कुरामा कार्यपालिकाले निर्णय गरेन भनेर त जान पाउँछु होला नि त। त्यो ढोका त खुल्ला छ नि मलाई, बुधबारेमा पनि होला बेला, जनतासँग जान सक्छु। यो सुशासन समिति थपना भयो। सुशासन समितिले सार्वजनिक सुनवाई गर्नको लागि बारम्बार रिक्वेस्ट गरौँ, अनुनय गरौँ, विनय गरौँ, पैसा त छुट्याएको छैन। सुशासन समितिले चाहिँ सार्वजनिक सुनवाई गर्दा कोरोना लाग्यो। न्याय समितिले तपाईँको 4-5 दिन तपाईँको यहाँनिर तालिम सञ्चालन, गोष्ठी सञ्चालन गरेर कोरोना लाग्यो। यस्तो विभेद हुन्छ। विभेद पनि सहन सक्ने गरी गर्नुपर्छ, तर ठिकै छ, गर्नुभयो राम्रै छ। विभिन्न शीर्षकबाट 93 लाख रुपियाँ 96 भन्नुभयो सरले, त्यो ल्याएर विभिन्न ठाउँमा ल्याउनु भएको छ। बह्रदशी गाउँपालिकाबाट काम गरेका स्थानीय कर्मचारीहरू पदोन्नति सिस्टममा हुन्छ भने गराउनुहोस्, तर पैसाको चलखेल होला, खबरदार। पैसाको चलखेल गरेर कर्मचारी बढुवा गर्ने काम गरियो भने तपाईँहरूको पत्ता साफ हुन्छ, त्यसको जिम्मा म हो। र पदोन्नति हुने कर्मचारीहरूलाई पनि म इमान्दारीका साथ भन्नुहोस्, तपाईँसँग कसैले पैसा माग्न आयो भने मोबाइलबाट टेलिफोन गर भने रेकर्ड गरेर राख्नुहोस्। रामप्रसाद सापकोटा कुन कठारमा उभिनुपर्छ तयार हुन्छ। किसानहरूको धान बाली लडेर क्षति भयो, किसानहरू मल नपाएर रुवाबासी भयो, मकै रोप्न नपाएर बतास चलेन गाउँपालिकालाई। यो हाम्रो सरोकारको विषय होइन। होइन व्यक्त गर्नु, दुःख गर्नु भन्दाखेरि त कम्तीमा सुनिदिनु। धान लडो भएपरिमा तपाईँको विपद व्यवस्थापन कोषमा 20 लाख रुपियाँ पैसा छ, कम्तीमा 1 किलो मकै हाल्नु मलाई वार्ड अध्यक्षले भन्नु हो, तपाईँ त डाटा चाहिँ सङ्कलन गर भन्नु। सरलाई मैले के भने 3 दिन सार्दै डाटा मात्रै अनुहार देखाउन मात्रै म जाँदिनँ सङ्कलन गर्न, सङ्कलन गरेपछि केही दिनुपर्छ होइन, हामी वार्डैले भए पनि गरौँला न। रामप्रसाद गएँ, म घर घर गएको छु, ढुट्टा प्रतिवेदन तयार गरेर वाडामा पेसेको छुइनँ, मैले बनाएको प्रतिवेदन दिनु पर्दैन, आश देखाउने कसले भन्दैन लाठीलाई लान्छु नभन्नु अरे, कुनै के भन्ने छ उखान, मलाई त्यस्तै बनाइदिनु ठिक छ, यसमा पनि ठिक छ, म गुनासो गर्दिनँ। अब यो धेरै धेरै आक्रोश पनि भयो। यो सभा उद्घाटन हुँदाखेरि हाम्रो वार्ड अध्यक्ष, 1 नम्बरको वार्ड अध्यक्षले गीत फुराउनु भयो, म त्यहाँ बसेको थिएँ, मलाई पनि गीत फुरो, तिनीहरू यसो लेखेँ, अनि ती लेखेर अब कहिले भनौँ पालो त आउँदैन खासै। बा अघि नै तपाईँको त्यो सम्मान कार्यक्रममा उद्घोषणमै मौका दिएर चिलिम भर्काउनु हुन्छ कि भन्ने डर पनि थियो मलाई, तर दिनुभयो फेरि मौका, अध्यक्षज्यूलाई धन्यवाद। एउटा गीत लेखेको छु, यिनीहरू लेखेको है। साथी आज किन मलाई रुन मन लाग्दैछ, साथी आज किन मलाई रुन मन लाग्दैछ, साथी आज किन मलाई रुन मन लाग्दैछ। ताली, यो ताल र सुरमा नमिल्दाखेरि ताली नबजाइदिनु पर्छ। गाउँघर पर्खी बसे विकास ल्याउने बाटो हेरेर, हेरे होलान् तिनकै आँखा विकास आउने बाटो हेरेर, साथी आज किन मलाई रुन मन लाग्दैछ। व्यथा त है कुहाएँ, अब थाहा पाउनु होला। कति बाटा खाल्टा खुल्टी हामी आउने बाटो हेरेर, कति पैनी कुलेसाहरू भत्किएका बाँकी छन् कि, किसानहरू मजदुरहरू बस्छन् होला सपना बोकेर, स्कुल स्वास्थ्य चौकीहरू रुगिरहेछन् आउँछन् भनेर, साथी आज मलाई किन हो रुन मन लाग्दैछ। यो स्थिति देखेर पनि रुन मन लागेको है। बितेछन् ती दिनहरू ख्याल ख्यालैमा गफै गरेर, कलशहरू आधा रहे सकिएन जान भरेर। साथी आज किन मलाई रुन मन लाग्दैछ। मैले अध्यक्षज्यूहरू, प्रशासकीय अधिकृतज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई साथीको रूपमा सम्बोधन गरेकोमा क्षमा प्रार्थी पनि छु। मलाई साँच्चै रुन मन लाग्यो, मलाई साँच्चै रुन मन लागेरै लेखेको हो। मैले माथि माथिका शासकहरूले, माथि माथिका प्रशासकहरूले धेरै कुराहरू लुकाउँछन् भन्थे, तर म बसेकै घरमा आज बजेटको सार्वजनिकरण भएन। 2 करोडको उज्यालो बह्रदशी सुन्न पाइन। 80 लाखको कतिको भयो, कतिको पो भयो, रामसरलाई थाहा छ होला। स्वास्थ्य कोरोना भाइरसमा त्यसको हिसाबै सुन्न पाइन। यही सन्देश लिएर गाउँ फर्केर जाँदैछु। मौका मिले फेरि जुटौँला। हवस् त, धन्यवाद।
उहाँ गीतको यसमा आँसु त बगाउनु भएन, तर गीत मनमै जुन कुराहरू उठाउनुभयो त्यो यथार्थ हो। त्यो वास्तवमा कार्यकारिणीमा पनि त्यस किसिमको कुराहरू आएनन् र जति पनि विषयहरू उठाउनुभयो त्यो सबै विषयहरू उपभोक्ताले गरेको होइन, त्यो टेन्डर मार्फत सम्पन्न भएको कामहरू हो। टेन्डरका गतिविधिहरू, त्यसको डकुमेन्टहरू तपाईँ सुशासनको अध्यक्ष हुनुहुन्छ, कर्मचारीहरूसँग त्यो मागेर हेर्दा कुनै फरक पर्ने छैन। त्यसमा कुनै फरक पर्दा अझै आज यो सभा अन्तिम हुँदा पनि हामी आफ्नो पदभार्यमा अन्तिम भएका छैनौँ। तपाईँहरूले त्यो अध्ययन गर्ने जति पनि कामहरू छन् त्यो टेन्डर मार्फत भएका छन्। टेन्डर प्रक्रिया गलत छ कि त्यहाँ टेन्डर अनुसारको काम भएको छैन कि त्यसमा अङ्कित गर्नुहोला। अरू साथीहरूको केही छन्?
मलाई पनि राख्न मन लाग्यो। गाउँसभाका सभाध्यक्ष गरिरहनुहुने बह्रदशी गाउँपालिकाका अध्यक्ष श्री खड्गप्रसाद रामजीज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, साथै कार्यपालिका सदस्यज्यूहरू, साथै सम्पूर्ण वार्डका 1 देखि 7 सम्म वार्डका वडा सदस्य जनप्रतिनिधिज्यूहरू, साथै शाखा प्रमुखज्यूहरू, साथै सम्पूर्ण कर्मचारी मित्रहरू। मैले सठिक रूपमा धेरै कुरामा राख्दिनँ, तर नराखी पनि नहुने कुराहरू आउँदो रहेछन्। रामप्रसाद सरले अहिले धेरै कुराहरू राख्नुभयो। यिनै कुरामा हामी नवौँ गाउँसभा नौ नौ पटक गाउँसभामा आइरहँदा हामीले यी हाम्रा कुराहरू सबै कुराहरू राख्यौँ, तर आज हामी अन्तिम चरणमा छौँ। फेरि पनि ती केही केही कुराहरू सुनिएनन्। सठिक आन्सर गा.पा अध्यक्षज्यूले दिनुभयो। सही हो, कतिपय कुराहरू टेन्डरमा गएका कुराहरू सार्वजनिक सुनाइ हुँदैन, यो सही कुरा हो। तर अन्य अन्यमा उठेका आवाजहरू जे छन्, जस्तो पहिलो गाउँसभादेखि नवौँ गाउँसभासम्म आइरहँदाखेरि धेरै उठेका प्रश्नहरू थिए, तर त्यसका जवाफहरू हामी पालिकामा आएर आज गाउँसभामा उपस्थित भइरहँदाखेरि हामीले त्यो उत्तर पाएनौँ, जवाफ पाएनौँ। कता कता घट्किन्छ। मैले के जोड्न चाहेँ भने यहाँहरूलाई स्मरण होस्, दोस्रो तेस्रो गाउँसभादेखि नै फौजदारघाट सिँचाइ भनेको त्यो प्रेमबहादुर घिमिरेको प्यावा होइन, त्यसको अध्यक्ष प्रेमबहादुर घिमिरे थियो होला, छ होला अझै पनि। मैले डी साहेबलाई पनि यही भन्ने गरेको छु। कृष्णप्रसाद राजवंशी हुनुहुन्छ डी साहेब, आज 2 वर्ष कार्यकाल पुरा गरेर 3 वर्षमा हुनुहुन्छ। जतिखेर ईश्वरी प्रसाद तिवारी डी साहेब आउनुभयो, उहाँले उहाँको कार्यकालमा निकै राम्रो काम गरेर जानुभयो। हामी चाहिँ त्यहाँका थपनाका सञ्चालक समिति मात्रै हौँ, हामीले केही पनि निर्णय गर्न पाइँदैन। त्यो सिँचाइ विकास डिभिजन कार्यालयले डाइरेक्ट हेर्छ, डाइरेक्ट बजेट आउँछ, डाइरेक्ट उसैले टेन्डर लगाउँछ र ठेकेदारलाई पठाएर काम गर्छ। त्यसको रेखदेख मात्रै हामीले गर्न पाइन्छ, त्यो पनि हामीलाई कुनै भत्ता सत्ता केही पनि हुँदैन। तैपनि मैले तेस्रो गाउँसभादेखि यहाँ आज दशौँ गाउँसभामा उठिरहेका कुराहरू नवौँ गाउँसभामा यो निर्णायक निर्णय हुन्छ, म टिपोट उठाउँछु भनेर त्यो सरले टिपोट उठाउनु भएको छ।
आदेश गा.पा अध्यक्षज्यूको, प्रमुख प्रशासकीय अधिकृतज्यू यहीँ हुनुहुन्छ, सबै विभागीय अधिकृतज्यूहरू यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू यहीँ हुनुहुन्छ। तर यो आजसम्म 5 लाख मात्रै मागेको हो। जो रकम माग त्यो यहाँ माग गर्नु पर्दैन थियो होला। खन्ने र पैनी सफा गर्ने पैसो डिभिजन कार्यालयले नछुट्याउँदो रहेछ र मन्त्रालयसम्म, प्रदेश मन्त्रालयसम्म मैले बुझेँ फोन गरेर, यो रकम चाहिँ यहीँबाट छुट्याउनु पर्ने या उपभोक्ताबाट उठाउनु पर्ने या किसानबाट घरधुरीको आधारमा कसको कति क्षेत्रफल छ त्यो उठाएर सफा गर्ने कार्य तपाईँहरूकै हो, बजेट विनियोजन हुँदैन भनिसकेपछि मैले गाउँसभामा पेश गरे हो। आज सँगसँगै त्योभन्दा पछाडिको घोडामारा सिँचाइ, योभन्दा अगाडि फौजदारघाट सिँचाइको टेन्डर लागेर कार्य सुरु भयो। आजसम्म त्यो कार्यहरू स्थगन छ, किनभने त्यो फौजदारघाटलाई 22-25 करोड चाहिँदो रहेछ। नेपाल सरकारले सुरु त गर्यो, त्यतिखेर केशव कुमार बुढाथोकी हुनुहुन्थ्यो माननीयज्यू, मन्त्रीज्यू, उहाँले उद्घाटन गर्नुभयो, उद्घाटन भएको छ, काम अधुरो छ। म जतिको अध्यक्ष भएर पनि त्यो कार्य पुरा गर्न सकिएन भनेर हार गुहार मैले माग्ने कहाँ? म यो गाउँसभाको पनि एउटा सभाको सदस्यको नाताले, एउटा वडा सदस्यको नाताले मैले राख्ने कहाँ त? मैले यहीँ हो। आजसम्म 5 लाख रुपियाँ छुट्याइदिनुहोस् भन्दा पनि छुट्याएको छैन। यो आज 96 लाख रुपियाँ फेरि हामीले अर्थ बाँधेर कार्य गर्दा पनि यो कुरा यहाँ आएन। यो अघि मैले अध्यक्षज्यूलाई म गाडीमा आउँदा आउँदै आज गा.पा अध्यक्षज्यूको गाडी चढेर आएँ, मैले मेरो गाडी ल्याइनँ, उहाँको गाडी चढेर आएँ म। यो कुरो यहाँ केही सुनाइ हुन्छ कि भनेर, तर अहिले सुनाइ भएन, म बोल्न बाध्य भएँ। यो प्रेमबहादुर घिमिरेको ठेका होइन, प्रेमबहादुर घिमिरेले यो काम नगर्दा केही पनि हुँदैन, यहाँहरूले गर्ने हो। सँगसँगै घोडामारा सिँचाइ आज कहाँसम्म पुगेको छ? हिजो घोडामारा सिँचाइमा 0.5 पैसा कन्टिन्यू रकम राख्नुपर्ने थियो, त्यो राख्दाखेरि गाउँसभाबाट निर्णय भएर गाउँसभाको पैसा हालिएको छ, तर हाम्रो फौजदारघाट सिँचाइमा 1 रुपियाँ पनि यहाँबाट हालिएको छैन। किसानबाट उठाइयो बाँकी पैसा। म आफै अध्यक्षको नाताले मैले 3 लाख रुपियाँ हालेर सम्झौता गराएर ठेक्का सदर भएर काम पुरा भयो। काम पुरा भइसकेपछि 3 वर्ष त्यसको 30 महिनाको पिरियड थियो, 30 महिनामा उसले काम सक्दा पनि फेरि 1 वर्ष पछाडि मात्रै त्यो पैसा निकाल्न पाइँदो रहेछ। मैले 4 वर्षमा मात्रै मेरो 3 लाख रुपियाँ मैले निकालेँ, मैले 1 रुपियाँ कोहीसँग ब्याज लिइनँ। यो मैले जे जे गरेको कार्यहरू मैले प्रस्तुत गरिरहेको छु। यहाँ खोइ त माया दया, यसरी हेपाइल गर्नुहुन्छ? यो मैले यति आवाज उठाइनँ भने त्यहाँ त तपाईँको राज्यले अहिलेसम्म 14 करोड एक चरणमा ठेक्का पुरा गर्यो, जसको काम सम्पन्न भएको छ। 14 करोड 64 लाखमा जम्मा 10 करोड 69 लाखको काम भएको छ, ठेकदारले काम गरिरहेको छ। त्यस पछाडि कोभिडको कारणले गर्दाखेरि 3 करोड परेको रकम ल्याप्स भएर गयो, डी साहेब कृष्ण प्रसाद राजवंशी भएको कारणले। म क्लियर भनिदिन्छु, त्यहाँ अरू कोही डी साहब थियो भने त्यो कार्य हुन्थ्यो। त्यही पैसा फेरि हामीले अन्तिममा गएर प्रदेशको सिँचाइको मन्त्रालयसँग समन्वय गरेर हामीले फेरि त्यो रकमलाई पुनः ल्यायौँ। पुनः ल्याउँदाखेरि 1.5 करोड ल्याप्स भएर 1.5 करोडको काम पोहोर भयो। पोहोर ठेकदारले आएर 1.5 करोडको काम सम्पन्न गर्यो। सम्पन्न गरिरहँदाखेरि वर्षाको समय आएर केही रकम 20 लाख रुपियाँ उसले खर्च गर्न सकेन। त्यही खर्च गर्न नसकेको कारणले यसपालि फेरि पुनः 1.5 करोड यहाँहरूलाई हामी हालिदिन्छौँ भन्नुभएको थियो सिँचाइ मन्त्रालयबाट। त्यो रकम पनि पर्न पाएन। त्यही 20 लाखको यसपालि काम हुँदैछ। मैले अपेक्षा गरेको थिएँ कम्तीमा राज्यको पैसा 10 करोड 69 लाख र 1.5 करोड त्यहाँ खर्च हुँदैछ भने त्यो त्यत्तिकै जीर्ण अवस्थामा पैनी पुरिएर गएको छ। त्यो राज्यको पैसा हामीले कर तिरेको पैसा हो कि होइन? त्यसको दुरुपयोग किन भयो? मैले बार बार यही एउटा आवाज एउटा गाउँसभामा उठाउनु र यो लिखित कहिले केही नहुनु, मैले काम गर्ने होइन, त्यहाँ उपभोक्ता समिति गठन हुन्छ र त्यही उपभोक्ता समितिले काम गर्ने हो। कम्तीमा जनताको खेत खेतमा, जनताको गरागरामा पानी पुग्थ्यो। यहाँ अहिले हामीले कृषिबाट हामीले बोर्डिङ वितरण गर्नु पर्दैन थियो, केही भागमा हाम्रै पैसा बचत हुन्थ्यो। हामीले यति गरौँ भन्दाखेरि काहीँ केही भएको छैन। हाम्रो वडाबाट खालि 1 लाख रुपियाँ मात्रै हामीले विनियोजन गरेका छौँ। यो रकम के गर्ने? यो रकम हामी काम नगरौँ, 1 लाख रुपियाँले पैनी खनेर के गर्ने हामीले?
यता न उताको हुन्छ, किन अर्काको खेत बिगार्ने भनेर अघि वडा अध्यक्षसँग हामी सँगै मिटिङमा थियौँ, हाम्रो कुरा भयो। यो रकम प्रेमबहादुर घिमिरे अध्यक्ष हुँदा चाहिँ यो 1 लाख रुपियाँ छुँदैन। किन जनताको जग्गा किन बिगारिदिने, यता न उता, न पानीको छ न केही हुन्छ, बरु जे भएको छ छँदैछ नि, जनताले खेत जोतेर खान पाएकै छन्। त्यसकारण यो गाउँसभाबाट यदि यहाँहरूलाई यो उठेको कुरा मैले बार बार राखेको कुरा यदि राइट छ, जनताको खेतमा पानी पुग्नुपर्छ, पानी पुगिरहेदेखि तपाईँहरूको योजना तपाईँहरूलाई नै जिम्मा भनेर हामी जिम्मा लाउन तयार भएका छौँ। दोस्रो कुरा, हामीले बार्चिक गाउँपालिकाबाट हिजोको साबिक राजगढ गाविस, त्यहाँ अहिले कलेज छैन, एउटा बहुमुखी क्याम्पस, सामुदायिक क्याम्पस तयार गरौँ न भनेर हामी वार्ड नम्बर 1 2 3 बाट 1 2 3 बाट हामीले 7-7 लाख रुपियाँ विनियोजन गऱ्यौँ क्याम्पस स्थापना गर्नको निमित्त। आजसम्म त्यो फाइल अगाडि बढेको छैन। साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यहाँ आउनुहोस् है, यहाँ कुरा राख्नुहोस् भनेको थिएँ, उहाँहरूको कुरो सुने मैले अघि मोहन सर र गङ्गा सरको। अब हामीले के गर्नुपर्ने रहेछ भने यी योजनाहरू छिराउनको निमित्त हामीले यहाँबाट निर्णय गर्नुपर्दो रहेछ। आखिर सामुदायिक कलेज हो नि, प्राइभेट त होइन नि त, होइन? हामी जनताकै सेवक हौँ, हामी जनताको काम गरिरहेका छौँ भने हामीले कन्जुस्याइ किन गर्ने? हामीले एउटा निर्णय यहाँ लेख्दा हुन्छ भने हाम्रा साथीहरू जो सामुदायिक क्याम्पसको अवधारणा लिएर समिति यहाँ बस्नु भएको छ, उहाँहरू यो निर्णय लिएर मन्त्रालय जानुहुन्छ। तत्पश्चात मात्रै अटोमेटिकली त्यहाँ बिल्डिङ पर्ने रहेछ। त्यहाँ जग्गादाताहरू निक्लिनु भएको छ, 12-12 कट्ठा त्यहाँ जग्गा दान दिने दाताहरू निक्लिनु भएको छ। यो हामीले खोइ कहिले यस्ता कुराहरू, राम्रो कुराहरू गरौँ भनेर यी राम्रो कार्य हो। हाम्रो कार्यकालमा कम्तीमा 5 वर्षको कार्यकालमा हामीले एउटा केही नमुना दिउँ भनेर हामी कहिले अघि सर्यौँ? मनन गर्नुहोस्। त्यसैले यो अन्तिम गाउँसभा हो। मैले यी दुईटा कुरा राखेँ। अर्को कुरा के राखेँ भने अनमी पढ्ने करिश्मा बहिनी जो हाम्रो स्वास्थ्य चौकी राजगढमा कर्मचारी हुनु, उसले यहाँ 2 महिना लगभग भइसक्यो होला निवेदन पेश गरेको। राम सर शाखाको प्रमुख हुनुहुन्छ। मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि यो कुरो राखिदिएँ, सुनिँदैन कि भनेर। अहिलेसम्म निर्णय भएको छैन। ती बहिनी छुट्टीमा छिन्, बेतलबी ऊ केही वर्षको लागि पढ्न जाँदैछिन्, होइन? उसले केही कुछ गर्दैछिन्, भोलि आएर यही सेवा गर्छिन् होला नि, तलब त खान्छिन् होला, तर अहिले पढ्नेको समयमा त बेतलबी उसले छुट्टीमा आएकी छिन्, उसलाई दिने कि नदिने? यही शब्द अहिलेसम्म यहाँ निर्णय नहुँदाखेरि मैले राम सरलाई सोधेर यो कुरा मैले यहाँ राखेँ। यदि हामीले यस्ता हाम्रा कोही कर्मचारी छन् भने उहाँहरू भोलि पढेर आउँदा, होइन, उहाँहरूको ग्रेड हुन्छ यदि भने हामीले सो विवेक युज गर्ने कि नगर्ने, गर्नुपर्छ। तसर्थ मैले यो कुराहरू यहाँ राखेँ। र सामुदायिक क्याम्पसको, होइन, यहाँहरूले राजगढ मात्रै अगाडि बढो, राजगढको मात्रै कुरा ल्यायो नभनिदिनु होला। यदि यहाँहरू अन्य क्याम्पसको पनि अवधारणा ल्याइसक्नु भएको छ भने त्यो पनि गरौँ। कन्जुस्याइ छैन, प्रेमबहादुर घिमिरेले कन्जुस्याइ गर्दैन, हैँसैमा हैँसै गर्छ, काँधमा काँध हालेर साथमा साथ दिएर कहाँसम्म जाने हो जाउँ। मैले पनि चिनेको छु मन्त्रालयका सचिवहरू, तसर्थ त्यो ठाउँसम्म जाउँ। राजगढको सामुदायिक कलेज हेर्नुहोस्, आज 2 वर्ष भइसक्यो समिति गठन भएको। मैले ज्ञानु सरसँग पनि अहिले भर्खर त्यहाँ सल्लाह लिएँ, यदि हामीले निर्णय गरेर त्यहाँ जाँदा हाम्रो कलेज बन्छ भने हामीलाई आपत्ति चाहिँ किन? यो यति दुईटा निर्णय गरिदिउँ। र रहेको कुरो मै अध्यक्ष भएर फौजदारघाट सिँचाइको मात्रै कुरा निकालो भन्नुहुन्छ होला, यहाँहरूलाई मैले अवगत गराउन चाहेको। यदि मैले यो कुरा नउठाउँदा हाम्रो राज्यको ढिकुटीको पैसा 11.5 लगभग 11.75 करोड खर्च भएको छ, त्यो जीर्ण अवस्थामा छ। त्यहाँ मान्छेहरू पत्रकारहरू कति आयो होला, कति लेख्ने कोसिस गरे होला, मैले उहाँहरूको कहिले मुख थुनिनँ। मैले के भने भने म यहाँको यो सञ्चालक समिति, यो समितिको अध्यक्ष मात्रै हुँ, मेरो केही अधिकार छैन, सबै सिँचाइ विकासले गर्ने अधिकार हो। उसले गर्दा गर्दै म यहाँ बोल्न छोडेको छुइनँ। म जतिको मान्छेले बोलिरहँदा पनि म जतिको मान्छेको पनि बोलीको आवाज सुनिएको छैन भने यो आवाजहरू उठाइदिनुहोस्, पुर्याइदिनुहोस् त्यो ठाउँसम्म। किन राज्यको रकम त्यसरी फ्याँक्नु हुँदैन, बालुवामा पानी हाल्नु हुँदैन। तसर्थ त्यो अहिले जुन अवस्थामा छ फौजदारघाट सिँचाइ, त्यहाँ हामीले 5-7 लाख रुपियाँ मात्रै पैनी खन्ने काम र पैनी सफाइ गर्ने कार्य गरियो भने कम्तीमा 613 हेक्टर जमिन चाहिँ सिन्चित हुन्छ। तसर्थ यो हामीले यी किसानहरूलाई वञ्चित नगरौँ, यसमा राजनीति नगरौँ।
तसर्थ यो कार्य यदि यहाँहरूलाई ठिक छ भने नास्ता खाँदै हुनुहुन्छ, यो कार्य किसानको लागि हो भने यो कार्यको लागि तालीले स्वागत गरिदिनु होला, आजै लेखिदिनु होला। अब योभन्दा पछाडि त अब हामी बोल्न पनि सक्दैनौँ, बोल्दैनौँ पनि। तर यदि यहाँ बजेट विनियोजन भएन भने यसैपालि यही अब 30-31 गते अन्तिम महिनाको अन्तिम दिन हामीले साधारण सभा राख्दैछौँ। त्यस पश्चात हामी चाहिँ यो रकम विनियोजन भएन भने हामी हस्तान्तरण गर्दैछौँ। त्यतिखेर राज्यको पैसा त्यहाँ खेर गइरहेको अवगत मैले यहाँहरूलाई गराउँदै अब अन्तिम गाउँसभा पनि होला होइन, भोलिदेखि अब हामी यहाँ आएर फेरि यसरी हाम्रा कुराहरू राख्न पाउँदैनौँ पनि होला होइन। तसर्थ अहिले जे जे कुराहरू आए, रामचरबाट धेरै कुराहरू आएका छन्, हामीले यी आवाजहरू उठाउँदै आएका हौँ। तर कम्तीमा हामीले उठाएका आवाजहरू ठिक छन्, गाउँसभामा उठेका सवालका जवाब दिनुपर्छ भने सठिक उसमै पनि दिनुपर्छ र सबैलाई चित्त बुझाउनुपर्छ भन्दै आगामी दिनमा हामी को कुन ठाउँमा रहन्छौँ, पार्टीले हामीलाई टिकट देला नदेला, यदि राम्रो कार्य गरेका छौँ र हामीलाई फेरि यो यतिको मान्छेले चाहिँ जनताको प्रतिनिधित्व गरेर यो अगाडि बढ्न सक्छ भन्ने यदि पार्टीले कदर गरेर टिकट दिएछ भने जनताले हामीलाई अवश्य जिताउलान्। यो पनि हामीले मध्यनजर गरौँ। मध्यनजर गर्दै हामीले यी आवाज उठेका कुराहरूलाई हामीले लिखित रूपमा निर्णय गरेर यी कुराहरू हामीले के के गर्नुपर्छ भन्ने कुरामा चाहिँ कम्तीमा होइन गाउँसभा सकिए तापनि एउटा समीक्षाको चाहिँ कार्यक्रमको माग गर्दै समीक्षा गर्दै हामी यहाँबाट बिदा हौँ भन्न चाहन्छु। हस्त धन्यवाद।
अब प्रेम सर, यो क्याम्पसको बारेमा जुन कुरा उठाउनु भयो, सामुदायिक क्याम्पसको बारेमा वार्डले पनि तिनटै वार्डले पनि मैले नयाँ कुरा थाहा पाएँ कि सभाबाट निर्णय गर्नुपर्छ।
हजुर, सामुदायिक क्याम्पस हजुर निर्णय हुनु पर्दछ,
त्यो कुरा मलाई पनि टेलिफोन गरेर भन्दा हुँदै त्यो ठुलो कुरा त होइन। राजगढलाई अति आवश्यक, दक्षिणी बेटमा अति आवश्यक हामी सबैले महसुस गरेका छौँ। एक त्यसकारण यदि त्यो चाहिन्छ भने त्यो म्याचिङ गर्न ठुलो कुरा होइन।
गरौँ, आजको उसबाट गर्नै पर्दछ।
एक अर्को कुरा, यो फौदार बाँधको कुरा 650 हेक्टर सिँचाइ हुन्छन्, 5 लाख रुपियाँ ठुलो रकम होइन। रह्यो कुरा के भने हिजो पनि हामीले 96 लाखको विनियोजन गऱ्यौँ। रह्यो कुरा के भने तपाईँको वार्डमा हुने काममा तपाईँहरूको वार्डका वार्ड अध्यक्षजीहरू हुनुहुन्छ, कमसेकम कुरा त आउनुपर्छ नि त, कुरा आउनुपर्छ नि। एक अर्को कुरा, तपाईँहरू वार्डमा करोडौँ रुपियाँको बजेट विनियोजन गर्नुहुन्छ, खाल्टाखुल्टीमा 5 लाख 10 लाख 20 लाख गर्नुहुन्छ, त्यो चाहिँ एउटा 650 हेक्टरमा सिँचाइ हुने लेखा किन 5 लाख रुपियाँ किन कन्जुसाइ गर्नुभयो? त्यसकारण अब यो 5 लाख रुपियाँ जुन 96 लाख रुपियाँ जुन छन् त्यो सर हाम्रो हो कहाँबाट हटाउनुहुन्छ? किनभने 650 हेक्टर भनेको त यहाँ होइन नि। र प्रेमजीले वास्तवमा सभाहरूमा धेरै कुरा उठाउनु भयो। पहिला पनि 5 लाख रुपियाँ विनियोजन हामीले गर्न खोजेको हो, तर स्रोतको
कहीँ पैसै नभएर चाहिँ नभएको, बढिहाल्यो सकिहाल्यो
निश्चितता नभएको कारणले गर्दाखेरि त्यो हुन सकेन। र यो 96 लाख मध्येमा 5 लाख रुपियाँ गरिदिनु होला।
राजुले। त्यो फेरि त्यो निर्णय हामीले भयो भन्ने बुझ्छौँ, तालीको कुरा चाहिँ फेरि भन्नु प्रेम सर, पास भएको गएन बुझ्दैन क्या, ताली चाहियो
र
के गरौँ 5 लाख रुपियाँ अध्यक्षज्यूले समाधान गरिदिनु भयो, योजना अध्यक्षज्यूलाई जिम्मेवारी दिनुभयो।
त हामीलाई।
यदि यो 5 लाख रुपियाँ यहाँ हाल्नु ठिक छ, जनताको खेतमा पानी पुग्छ यदि भने यहाँहरूले हाल्नु पर्छ भने तालीले स्वागत गरिदिनु होला, हाल्नु हुँदैन भने नबोलिदिनु होला।
कुन पैसा हाल्ने त त्यो त थाहा पाउनु पऱ्यो नि
होइन, त्यही 96 लाख हो, 96 लाख
कतिले बाँडिसक्छ नि त।
अरू पनि छ नि, अब जस्तो घागा खोला क्षेत्र योजना,
होइन। यो त अन्य सुन्नु न, अन्य कुरै।
कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू र कर्मचारीवृन्द, मैले सटिकमा 5वटा जति यो टिपोट गरेर ल्याएको छु। यो मात्रै वाचन गर्छु, अरू खासै धेरै कुरा छैन। अब जाने बेलामा के गर्नु, अब 1-2 महिना होला सभा, त्यहाँबाट अब हाम्रो आचार संहिता लागेपछि हामीले अब केही गर्न उपाय हुँदैन। र मेरा टिपोटहरू सरस्वती मैले वाचन गर्न चाहेँ। आधारभूत स्वास्थ्य केन्द्रलाई जग्गा दिने दाताहरूको शिलालेख लेख्ने कुरा बजेट नभएकाले गर्दा उक्त कार्यको लागि बजेटको व्यवस्थापन गरियोस्। यस्ता किनभने यस्ता जग्गादाताहरूले मैले देखेअनुसार मेरै वार्डमा जग्गा दिने दाताहरूले शिलालेख त्यहाँ फोटोसोटो ल्याएर राखेको मैले देखेँ अस्ति होइन। त्यो व्यवस्थापन छैन, त्यो व्यवस्थापन यही सभाले गरेर जाओस् भन्ने एउटा राख्छु। बिहिबारे स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्रको जग्गादाताहरूको त्यहाँ फोटोसोटो सबै आएको रहेछ। हाम्रो शिलालेख किन लेखिएन, अब जग्गा दियो भन्ने कुरो त्यहाँ उठेको।
सभामा उपाध्यक्षज्यू, यहाँ कार्यकारिणी अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यकारिणी सदस्यज्यूहरू, विभिन्न विषयका अधिकृतज्यूहरू, आज यो दशौं गाउँसभाका सदस्यज्यूहरू, आज परिस्थितिले के सिर्जना गर्छ त्यो तपाईँ हामीलाई थाहा छैन, तर आज यो अन्तिम परिषद हो र यो अन्तिमसम्म आइपुग्दा सम्पूर्ण सभाका सदस्यहरूले सौहार्दपूर्ण वातावरणमा आफू पनि सफल भएको र मलाई पनि सफल बनाएकोमा मैले व्यक्तिगत तर्फबाट अध्यक्षको नाताले सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। निश्चय नै दशौं गाउँसभासम्म आइपुग्दा धेरै विषयहरूमा हाम्रो केही कुराहरू आयो, कतिपय कुराहरूलाई हामीले सम्बोधन गर्न सफल भयौँ, कतिपय कुराहरू सम्बोधन गर्न सफल भएनौँ। गर्दा नगर्दा पनि यहाँ सभाका सम्पूर्ण मित्रहरूले आफू पनि सफल भएको र मलाई पनि सफल गराएकोमा फेरि धन्यवाद दिँदै आभार व्यक्त गर्दै आजको यो अन्तिम सभाको यहीँ समापनको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। राधे राधे।